Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। आइसिआइडीको उत्पादन साप्ताहिक टेलिभिजन कार्यक्रम यातायात सरोकारको 76औं एपिसोडमा तपाईहरूलाई स्वागत छ। प्रत्येक शुक्रबार यसै समयमा प्रसारण हुने यो कार्यक्रममा यातायात र यससँग सरोकार राख्ने विविध विषयवस्तु समेटिने गरिन्छ। दर्शकवृन्द, यातायात सरोकारमा आज हामीसँग यातायात समाचार, काठमाडौँको ट्राफिक व्यवस्थापनमा युवा परिचालन गरिएको र जेब्रा क्रससँगै आकाशे पुलबाट पैदल यात्रुले बाटो नकाट्दा र पर्याप्त जेब्रा क्रस नहुँदा थपिएका समस्याका विषयमा तयार पारिएको यातायात विशेष रिपोर्ट छन्। आउनुहोस्, सुरुमा हेरौँ यातायात समाचार।
दशैंको अग्रिम टिकट असोज 5 गतेदेखि खुलेपछि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ यतिबेला टिकट व्यवस्थापनमा निकै सक्रिय भएर लागेको छ। हाल अग्रिम टिकट गोङ्गोबो स्थित नयाँ बस पार्कसँगै उपत्यकाका विभिन्न स्थानबाट यात्रुले लिइरहेका छन्। यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, महासंघ लगायतले यात्रुको सुविधाका लागि काठमाडौँका विभिन्न स्थानमा यात्रु सहायता कक्षहरू स्थापना गरेका छन्।
राजधानीका ठाउँहरूमा 14 स्थानमा नागरिक सहायता कक्षहरू राख्दैछ। त्यो नागरिक सहायता कक्षमा विभिन्न किसिमका समस्याहरू, यात्रु उपभोक्ता काउन्टरमा पुग्न सकेनन्, बिचौलाहरूबाट ठगिए आदि इत्यादिका विषयमा राखिएको छन्। राजधानी बाहिर पनि हामीले राख्नको लागि हामीले अनुरोध गरेका छौँ।
अग्रिम टिकट खुलेसँगै सुरक्षित यात्रा हाम्रो अभियान पनि सुरु भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको आयोजना तथा लोत्से बहुउद्देश्य प्राली र सिप्रदी ट्रेडिङ प्रालीको संयुक्त आयोजनामा उक्त अभियान सुरु भएको हो। शनिबार नयाँ बस पार्कमा एक कार्यक्रम गरी अभियान सुरु गरेको महासंघले जनाएको छ। काठमाडौँमा रहेर दशैंमा घर जाने यात्रुका लागि सहज र सुरक्षित यात्रा गराउने उद्देश्यले यो अभियान थालिएको हो। अभियान अन्तर्गत सिप्रदी ट्रेडिङले गोङ्गोबु बस पार्कबाट देशभर छुट्ने बसको यान्त्रिक चेक जाँच समेत गर्नेछ। नजिकिँदै गरेको दशैं पर्वलाई लक्षित गर्दै यातायात व्यवस्था विभागले सार्वजनिक सवारी साधनलाई रुट पर्मिट खुला गरेको छ। विभागले दशैं नजिकिएसँगै काठमाडौँ बाहिर जाने र आउने यात्रुलाई सहज र आरामदायी यात्राका लागि असोज 12 गतेदेखि 19 गतेसम्म रुट पर्मिट खुला गरेको हो। रुट पर्मिट खुला भएसँगै जुनसुकै सार्वजनिक सवारीले 8 दिन यात्रुलाई सुरक्षित गन्तव्यमा ल्याउन तथा लैजान सक्नेछन्। दशैंको समयमा रुट पर्मिट खुला गर्दा जुन सवारी साधन जता पनि जान पाउने भएपछि यात्रुलाई थप सहज हुने भएको छ। त्यस्तै विभागले सो समयमा सामान बोकेर नारायणगढको बाटो भएर काठमाडौँ भित्रिने मल्टी एक्सल ट्र्याक्टर ट्रेलरलाई सञ्चालनमा रोक लगाएको छ। यस्ता सवारी गुड्दा अरू सवारी साधनलाई आवागमनमा समस्या हुने भएकाले असोज 12 देखि 19 गतेसम्म ती सवारी साधन नारायणघाटबाट काठमाडौँ आउन रोक लगाइएको हो। नेपालको सार्वजनिक यातायात क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै सरकारले संविधान दिवसको अवसरमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्माचार्य र महासचिव सरोज सिटौलालाई पदकबाट विभूषित गरेको छ। कर्माचार्य र सिटौलाले प्रबल जनसेवा श्री चौथो पदक पाउनु भएको हो। पदक पाएसँगै आगामी दिनमा सार्वजनिक यातायात क्षेत्रलाई व्यवस्थित र मर्यादित रूपले सञ्चालन गर्न आफूहरूलाई थप हौसला मिलेको कर्माचार्य र सिटौलाले कार्यक्रम यातायात सरोकारलाई जानकारी दिनुभयो। सिप्रदी ट्रेडिङले नेपाली बजारमा 130 वर्ष पुरानो इतिहास बोकेको फ्रान्सेली टायर ब्रान्ड मिसेलिन नेपाल भित्र्याएको छ।
होटल अन्नपूर्णमा आयोजित एक विशेष कार्यक्रमका बीच मिसेलिन टायरहरू नेपाली बजारमा सार्वजनिक गरिएको हो। मिसेलिन टायर्सका महाप्रबन्धक प्रदीप थम्पी र सिप्रदी कम्पनीजका प्रमुख कार्यकारी अधिकृत राजन बाबु श्रेष्ठले संयुक्त रूपमा मिसेलिनका लोगो र उत्पादनहरू सार्वजनिक गर्नुभएको थियो। मिसेलिनका टायरहरू 170 देशहरूमा उपलब्ध छ र विश्वभर नै 69वटा उत्पादन केन्द्रहरू रहेका छन्। सिप्रदीले सन् 2016मा मिसेलिनलाई आफ्नो कम्पनी पोर्टफोलियोमा समावेश गरेको थियो। पूर्व पश्चिम राजमार्ग भएर चल्ने सार्वजनिक सवारी साधनले प्रदेश 2 अन्तर्गतको सडक खण्ड 5 घण्टा 25 मिनटमा पार गर्नुपर्ने भएको छ। प्रदेश 2 ट्राफिक प्रहरी कार्यालय पथलैयाले सार्वजनिक सवारी साधनमा टाइम कार्ड लागू गर्दै 225 किलोमिटर सो सडक खण्ड उक्त समयमा पार गर्नुपर्ने नियम बनाएको हो। यसैगरी भारदहदेखि धनुषाको लालगढसम्म 115 किलोमिटरको दूरी 2 घण्टा 45 मिनटमा र लालगढदेखि पथलैयासम्मको 100 किलोमिटरको दूरी 2 घण्टा 40 मिनटमा पार गर्नुपर्ने नियम बनाएको छ। ट्राफिक कार्यालयले छोटो दूरीका लागि पनि टाइम कार्ड बनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको भारदहदेखि बाराको पथलैयासम्मको खण्ड प्रदेश 2 मा पर्दछ। दशैंको बेला राजमार्गमा सवारी साधनको चाप हुने भएकाले यसलाई व्यवस्थित गर्न ट्राफिक प्रहरीले टाइम कार्ड लागू गरेको हो। टाइम कार्ड लागू गर्दा दुर्घटनामा कमी आउने, यात्रु र यातायातको व्यवस्थापन सहज हुने प्रदेश 2 ट्राफिक प्रहरी कार्यालय पथलैयाले जनाएको छ।
दर्शकवृन्द, यातायात समाचारपछि अब हेरौँ उपत्यकाको ट्राफिक व्यवस्थापन दिनदिनै जटिल बन्दै गएपछि दशैं लगायतका चाडपर्वको अवसर पारेर काठमाडौँका सडकमा ट्राफिक व्यवस्थापन गर्न स्वयंसेवी युवा परिचालन गरिएको विषयमा तयार पारिएको यो रिपोर्ट।
उपत्यकामा सवारी साधन व्यवस्थापन गर्न आइतबारदेखि 500 युवा स्वयंसेवक परिचालन भएका छन्। राष्ट्रिय युवा परिषद, महानगरीय ट्राफिक प्रहरी महाशाखा र अन्य सङ्घ संस्थाको समन्वयमा हामी बिना वर्दीधारीका ट्राफिक हौँ भन्दै 500 भन्दा बढी युवा सडकमा परिचालित भएका छन्। महाशाखाले ट्राफिक व्यवस्थापनका लागि खटिने स्वयंसेवकलाई प्रारम्भिक चरणको प्रशिक्षण दिएर खटाएको हो। ट्राफिक नियम तथा ट्राफिक व्यवस्थापनका लागि अपनाउनु पर्ने उपायका सम्बन्धमा युवालाई प्रशिक्षण दिएको राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलले बताउनुभयो।
यो वर्षको दशैंको मुखमा 15 दिन ट्राफिक महानगरीय ट्राफिक प्रहरी र युवा परिषद मिलेर त्यसमा युएन भोलिन्टियर्सको पनि सपोर्ट लिएर हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। यसको मूल संयोजन युवा परिषदले गरेको छ। टेक्निकल कामको सम्पूर्ण पार्टको होल्डिङ ट्राफिक प्रहरीले गरेको छ र त्यसमा केही थोरै इकोनोमिकल सपोर्ट, केही टेक्निकल सपोर्टको भूमिकामा युएन भोलिन्टियर्स टिम रहेको छ। र यो तिनवटा संस्थालाई सँगै राखेर हामीले यो वर्षको चाहिँ युवा परिचालन वर्षको एउटा शुभारम्भ गर्ने कार्यक्रमको रूपमा हामीले 567 युवालाई हामीले क्वाइन गऱ्यौँ र त्यो 567 युवालाई गृहमन्त्रीको प्रमुख आतिथ्यमा प्रहरीका सबै लिडरसिप तहका मान्छेहरू बसेर र हामी युवा मन्त्रालयको पनि नेतृत्व तह बसेर युवा परिषदको टिम बसेर हामीले युवाहरूको बिचमा एक दिन टेक्निकल सेसनको रूपमा सम्पन्न गऱ्यौँ, तालिम दियौँ र उनीहरूलाई सिकाउनु पर्ने कुरा सिकायौँ र उनीहरूलाई मोटिभेट गर्ने कुरा मोटिभेट गऱ्यौँ र हामीले 5 गते बिहानबाट यो टिमलाई कम्प्लिट सडक मोबिलाइज गर्ने गरी ओपनिङ कार्यक्रम राख्यौँ।
विभिन्न ठाउँमा जेब्रा क्रस र आकाशे पुलको निर्माण गरिएको छ, तर पैदल यात्रीहरू जेब्रा क्रस र आकाशे पुलको प्रयोग नगरी हेलचेक्राइ गरी जोखिमपूर्ण यात्रा गरिरहेका हुन्छन्। स्वयंसेवकको जिम्मेवारी पैदल यात्रुलाई सुरक्षित यात्रा गराउने समेत रहेको छ। साथै चाडपर्वमा टिकटको बिचौलिया, बढी यात्रु बोक्ने सवारी साधन, तोकेभन्दा बढी पैसा असुल्ने बसलाई पनि नियन्त्रण गर्न स्वयंसेवकले ट्राफिक प्रहरीलाई सघाउने ढुङ्गेलले बताउनुभयो।
मान्छेका जीवन चाहिँ करिब करिब आधा जीवन गाडीमा, मोटरसाइकलमा बित्ने स्थिति छ। 10 मिनटको बाटो 1 घन्टा लगाउनु पर्ने, 1.5 घन्टा चाहिँ बिताउनु पर्ने अवस्था छ। यसलाई थोरै भए पनि दसैँको मुखमा सहज बनाऊ। जति बेला भेहिकल धेरै चल्छन्, जति बेला यहाँ किनमेल धेरै हुन्छ, जति बेला पसलहरू खचाखच हुन्छन्, जति बेला सडकका हाम्रा वरिपरि सामान किन्ने पनि ठाउँ भएको हुनाले त्यहाँ समेत मान्छेको भिड लाग्छ, यति बेला एउटा ट्राफिकलाई सहज बनाऊ भन्ने कुराको उद्देश्यका साथ दसैँलाई फोकस गरेर एउटा सेवामुखी स्वयंसेवक कार्यक्रमको रूपमा यो सञ्चालन गर्न खोजिएको नम्बर 1। दोस्रो कुरा, अहिले पोहोर परार साल पनि हामीले गत वर्षदेखि सबै इतिहास हेरेका छौँ। दसैँमा खुसी मनाउन भनेर गाडी चढेर, सार्वजनिक भेहिकल चढेर घर जाने, बाटोमा गाडी एक्सिडेन्ट हुने र त्यो वर्षौँसम्म घरका परिवारको चाहिँ एउटा पीडा र रोदनको एउटा स्थिति सिर्जना हुने, यो चिजलाई थोरै हेक्का राख्दा यो चाहिँ सुरक्षित हुन सकिन्छ भनेर हाम्रो युवाहरू मार्फत हामीले क्षमताभन्दा बढी मान्छे नचढाउने, गाडी चढ्न नदिने गरी यो भोलिन्टियरलाई ओरिएन्ट गरेका छौँ। त्यसको उद्देश्य यो पनि रहेको छ।
स्वयंसेवकले यात्रु तथा सवारी चालक दुवैलाई ट्राफिक नियमबारे जानकारी गराउनेछन्। चाडपर्वसँगै सडक तथा यातायात क्षेत्रमा विभिन्न समस्या आउने भएकाले स्वयंसेवक परिचालन गरिएको ढुङ्गेलको भनाइ छ।
यति बेला टिकटमा ब्ल्याकमेलिङ हुने गर्छ। त्यो भनेको 500 पर्ने टिकटलाई 2000 तिर लिनुपर्ने अवस्था सिर्जना गरिदिन्छन् व्यापारीहरूले। त्यो चिजलाई कन्ट्रोल गर्नको लागि खबरदार, यहाँ राज्य छ, यहाँ प्रहरी प्रशासन छ, नेपाल सरकार छ, दायाँ बायाँ नगर है, इमान्दार बन है, यो मौका छोपेर फाइदा लिने बेला होइन है भनेर यो चिजलाई पनि टिकटिङको सिलसिलामा पनि एउटा सहज बनाइदिने उद्देश्यका साथ हामी यो तीनवटा मिसनका साथ यो कार्यक्रमलाई अहिले स्टार्टिङ गर्न खोजेका हौँ। सम्भव भयो भने यो हामी निरन्तर लाने पनि प्रयास गरिरहेछौँ।
सरकारले यस वर्ष युवा स्वयंसेवक परिचालन वर्ष पनि घोषणा गरेको छ। आइतबार काठमाडौँमा एक कार्यक्रम गरी गृहमन्त्री रामबहादुर थापाले स्वयंसेवकलाई ज्याकेट र परिचय पत्र दिएर यो अभियान सुरु गर्नुभएको थियो। ट्राफिक प्रहरी महाशाखाले बसको क्षमताभन्दा बढी यात्रु राख्ने, यात्रुलाई गन्तव्यसम्म नपुर्याई बीच बाटोमा अलपत्र पारेर छाड्ने, बढी भाडा लिने, टिकट कालोबजारी गर्नेलाई कारबाही गर्ने समेत जनाएको छ।
यात्रुहरूले दुःख पाउन सक्छन् भन्ने चाहिँ उद्देश्यले हैन, त्यो हुन सक्छ भन्ने कुराको आधारमा चाहिँ विशेष त्यसैमा चाहिँ फोकस गरेका छौँ र त्यसको लागि नै हामीले चाहिँ राजधानीका 14 ठाउँमा चाहिँ यात्रु सहायता कक्ष स्थापना गरेका छौँ र यात्रु सहायता कक्षले नै चाहिँ यात्रुहरूलाई चाहिँ सचेतना दिने हैन, नठगिनको लागि हैन, टिकट कहाँ काट्ने हो, कोसँग काट्ने हो, टिकट काट्दा के के कुरामा ध्यान दिनुपर्छ, त्यहाँ बिचौलिया दलालहरूले चाहिँ चान्स पाउँछन् पाउँदैनन् त्यो ख्याल गर्नुहोस् हैन। अनि त्यस्तै गरिकन तपाईहरुले चाहिँ जुन यात्रा गरिरहँदा के के कुरामा चाहिँ सजग हुनुपर्छ भनेर चाहिँ उहाँहरूलाई सहयोग गर्नको लागि नै चाहिँ यात्रु सहायता कक्षहरूको स्थापना गरेका छौँ र त्यहाँनिर चाहिँ हाम्रो प्रहरीको भयो हैन, ट्राफिकको भयो, अनि यातायात कार्यालयबाट भयो, यातायात व्यवसायबाट भयो, त्यति सबैको प्रतिनिधित्व हुने गरिकन त्यहाँ चाहिँ त्यो यात्रु सहायता कक्षमा चाहिँ बसेको हुन्छन् र उनीहरूले त्यहाँ रहेर माइकिङ गर्ने, पर्चा पम्पलेट पनि वितरण गर्ने र यात्रुहरूलाई चाहिँ सहजता प्रदान गर्ने। विशेष गरिकन हामी जति पनि चाहिँ यो दसैँ तिहार छठको जुन सुरक्षा योजनाहरू हामीले बनाएका छौँ त्यसको प्रमुख उद्देश्य भनेको सम्पूर्ण प्यासेन्जरहरूलाई सहजता दिने उद्देश्यले हो।
उपत्यकाको ट्राफिक व्यवस्थापन चुस्त बनाउन 23 स्कुल तथा कलेज, 2 युवा क्लब, 16 यातायात प्रणाली, 10 हास्य कलाकार, 12 एयर होस्टेज गरी 500 भन्दा बढी ट्राफिक स्वयंसेवक परिचालन गरिएको हो। राजधानीको दरबार मार्ग, केशर महल, रणोदीप, त्रिचन्द्र कलेज, भोटाहिटी, वीर अस्पताल, जुद्ध शालिग, न्यू रोड, नागिस्तान, थापाथली, त्रिपुरेश्वर, कोटेश्वर, बानेश्वर, पानीट्याङ्की, नयाँ बस पार्क, माइतीघर, सिंहदरबार, पुतली सडक, कुपन्डोल, पुलचोक, कालीमाटी, महाराजगञ्ज, गौशाला, बीएनबी हस्पिटल अगाडि, कलङ्की लगायत 25 स्थान ठाउँमा स्वयंसेवक रहनेछन्। एक ठाउँमा 20 जनाका दरले स्वयंसेवक खटाइएको छ। यो अभियान अनुरूप नै अलपत्र परेका यात्रुलाई समेत सहायता कक्षमा रहेर सहयोग पुर्याइने ट्राफिक महाशाखाले जनाएको छ।
500 प्लस युवाहरूलाई काठमाडौँको विभिन्न ठाउँहरूमा चाहिँ परिचालन गरिरहेका छौँ र यसलाई चाहिँ हामीले के भने विशेष गरिकन काठमाडौँको ज्यादा चाहिँ भिडभाड हुने ठाउँहरू हैन, क्रसिङ हुने ठाउँहरू जहाँ छ, जहाँ चाहिँ अब आकाशे पुलहरू छ र जहाँ चाहिँ पैदल यात्रीहरूले चाहिँ रोड क्रस गर्ने धेरै चाहिँ सम्भावना भएका ठाउँहरू जहाँ जहाँ छ त्यो ठाउँमा चाहिँ हामीले करिबन 25 ठाउँमा यो परिचालन गरिराखेका छौँ।
र यसलाई चाहिँ हामीले पहिला त्यो युवाहरूलाई 500 युवाहरूलाई हामीले चाहिँ अनुशिक्षण प्रदान गऱ्यौँ र विशेष गरिकन उनीहरूले चाहिँ जेब्रा क्रसिङका कुरा हैन, फुटपाथमा हिँडाउने कुरा पैदल यात्रीहरूलाई, अनि त्यस्तै चाहिँ पैदल यात्रीहरूलाई चाहिँ आकाशे पुल प्रयोग गर्न लगाउने कुरा हैन, अनि त्यस्तै चाहिँ पिक एन्ड ड्रप जुन हुन्छ त्यो ठाउँमा चाहिँ व्यवस्थापनमा सहयोग गर्ने विषय भयो। अनि त्यस्तै नागरिक सहायता कक्षमा बसेर चाहिँ सहयोग गर्ने विषय लगायतका 5-7 वटा चाहिँ विषयमा हामीले के भने अनुशिक्षण प्रदान गर्यौँ र त्यस पछाडि तिनै काम गर्नको लागि चाहिँ हामीले 25 वटा चोकहरूमा चाहिँ काठमाडौँमा खटाइएको छ।
उपत्यकाको ट्राफिक व्यवस्थापन चुस्त बनाउन महानगरीय ट्राफिक प्रहरी महाशाखा र युवा परिषदको यो अभियान सकारात्मक छ। एकातिर यस्ता अभियानले ट्राफिक व्यवस्थापनलाई सहज बनाउन सहयोग गर्छ नै, साथै युवाहरूलाई ट्राफिक नियम पालना गर्नुपर्ने कुरामा समेत सचेत गराउने छ। यातायात सरोकारका लागि क्यामेरामा हर्क घलानका साथ राजीव खत्रीको रिपोर्ट।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द, उपत्यकाको विभिन्न ठाउँमा जेब्रा क्रससँगै आकाशे पुल बनाइएको छ। सडक पार गर्न सहज होस् भनेर बनाइएका जेब्रा क्रस र आकाशे पुल कैयौँ पैदल यात्रुले प्रयोग गर्दैनन्। चालकले पनि नियम पालना गर्दैनन्। सवारी हुइक्याएर ल्याउँछन् जेब्रा क्रस भएको ठाउँमा। उपत्यकाका कैयौँ सडकमा पर्याप्त जेब्रा क्रस नहुँदा यात्रुलाई बाटो काट्ने ठाउँ पाउनै मुस्किल छ। हेरौँ यो अर्को यातायात विशेष रिपोर्ट।
नेपालमा हरेक दिन जसो सडक दुर्घटना भइरहेका छन्। सडक दुर्घटनाका कारण नागरिकले अकालमै ज्यान गुमाउनु परेको छ। राजधानीको सडकहरूमा पैदल यात्रुलाई सडक पार गर्न सहज होस् भनेर विभिन्न ठाउँमा आकाशे पुल र जेब्रा क्रस बनाइएका छन्। तर पैदल यात्री जेब्रा क्रस र आकाशे पुलको साटो अन्यत्रैबाट ज्यान जोखिममै पारेर सडक पार गर्छन्। सडकमा सवारी साधन मात्र गुड्दैनन्, सँगसँगै ठूलो सङ्ख्यामा पैदल यात्रु पनि ओहोर दोहोर गर्छन्। उनीहरूलाई सडक पार गर्न सहज तथा सुरक्षित बनाउने माध्यम जेब्रा क्रसिङ हो। सडकमा जेब्रा क्रस र आकाशे पुल भए पनि पैदल यात्रुले अन्यत्रबाट बाटो काट्दा दुर्घटना हुने गरेको छ।
जेब्रा क्रसबाटै हो बाटो काट्ने त। अब सवारी साधन त यहाँ त ननस्टप गुडिरहेको हुन्छ सर। अब त्यो एउटा दुईवटा सवारी साधन गुड्ने अवस्था भएको भए अब अलग कुरा हो। यहाँ त अब कन्टिन्यू सवारी साधन 24 घन्टा गुडिरहेको अवस्था हुन्छ। त्यसमा सेफ तरिकाले बाटो काट्ने भनेकै जेब्रा क्रसबाट हो सर। अब बाँकी अब अलिकति आकाशे पुल भएको ठाउँमा आकाशे पुल प्रयोग गर्ने हो। जस्तो सातो बाटोदेखि यता आउँदाखेरि अब हाम्रो यो बालकुमारीको बिचमा पनि एउटा आकाशे पुल छ। अब कि त आकाशे पुलको प्रयोग गर्नु पर्यो होइन सर, नत्र अब जेब्रा क्रसिङ बाट नै बाटो काट्ने, अन्य ठाउँबाट काट्दा दुर्घटना चाहिँ निम्तिन्छ सर। त्यही आकाशे पुल मुनिबाट चाहिँ मान्छेले बाटो काट्ने बेला ठक्कर लाएर अब केही समय अगाडि पनि चाहिँ एकजना मान्छेको मृत्यु भएको छ, अङ्गभङ्ग हुने, किनभने त्यहाँ स्वतः रूपमा जेब्रा क्रस नभएको ठाउँमा स्वतः रूपमा सवारी साधनको स्पिड अलिकति बढ्ने हुन्छ सर।
सडक प्रयोगकर्ताले जेब्रा क्रस र आकाशे पुल प्रयोग गर्नुपर्छ यो भनिरहँदा उपत्यकाका कैयौँ सडकमा पर्याप्त जेब्रा क्रस नहुँदा यात्रुलाई बाटो काट्ने ठाउँ पाउनै मुस्किल छ। चाहिने ठाउँमा जेब्रा क्रस र आकाशे पुल छैनन्। कतिपय स्थानमा भएका जेब्रा क्रस मेटिएका कारण सडक दुर्घटनाको जोखिम उत्तिकै बढेको छ। विश्वव्यापी सवारी नियम अनुसार जेब्रा क्रसिङमा कोही पैदल यात्रु उभिए सडक नकाटुन्जेल सवारी साधनले कुर्नुपर्ने, जेब्रा क्रसिङ क्षेत्रमा सवारी साधनले आफ्नो गति कम गर्नुपर्ने हुन्छ। तर उपत्यकाका सडकमा जुनसुकै सवारी साधन चलाउने चालकले त्यो नियम मान्दैनन्, सवारी हुइक्याएर ल्याउँछन्। जेब्रा क्रस भएकै ठाउँमा चालकले सवारी साधन रोक्छन्, जसले गर्दा सडक प्रयोगकर्ताहरू दुर्घटनाको जोखिममा पर्छन्।
सबैभन्दा ठुलो समस्या भनेको यहाँ आकाशे पुलको नै हो। आकाशे पुल नभएर हामी यहाँ कहिलेकाहीँ 10 देखि 15 मिनटसम्म पनि बस्नुपर्ने हुन्छ। बस्नु पर्दाखेरि कहिलेकाहीँ कलेज आउन ढिलो हुन्छ, उता गाली खाइन्छ, कहिलेकाहीँ ढिलो एटेन्डेन्सहरूमा पनि प्रब्लम भइरहेको हुन्छ। अनि यो जेब्रा क्रसिङ मेटिएकोले हामीलाई गाडीहरूले पनि त्यति रोक्दैनन्, किनभने उनीहरूलाई पनि हतार हुन्छ, हामीलाई पनि हतार भइरहेको हुन्छ। यो जेब्रा क्रसिङ मेटिएकाले उनीहरूले पनि जेब्रा क्रसिङ नदेखे झैँ गरी स्वाट्ट गाडीहरू गइदिन्छन्। त्यसले गर्दा हामीलाई चाहिँ अलि बाटो काट्नलाई असहज भइरहेको छ।
पैदल यात्रु जेब्रा क्रसबाट बाटो काट्दैनन्, सवारी चालक आफू खुसी गाडी दौडाउँछन्। पैदल यात्रुले आकाशे पुल र जेब्रा क्रस छाडेर अन्यत्रबाट सडक पार गर्दा सडकको सुरक्षालाई चुस्त बनाउन खटिएका ट्राफिक प्रहरीलाई पनि ट्राफिक व्यवस्थापन गर्न हम्मे हम्मे पर्छ।
प्रत्येक चोकहरूमा प्रायः अब आकाशे पुलहरू भइदिएको भए होइन सर, अब त्यो आकाशे पुलबाट चाहिँ अब पैदल यात्रुहरू बाटो काट्दा एक त ट्राफिक जाममा पनि अलिकति सहज हुन्थ्यो, दुर्घटना त कम नै हुन्थ्यो। अब प्लस अर्को कुरा अब जेब्रा क्रसिङहरू पनि अब अहिले त ल भएको छ, जेब्रा क्रसमा बनाउँदाखेरि त्यसका उहरू त्यहाँ मार्किङ गर्दाखेरि अलि टाँठो खालको चहकिलो खालको मार्किङहरू गरिदिने, अब जेब्रा क्रस पनि अलिकति चौडा खालको भयो भने एउटा त्यो हो सर, दुर्घटना कम भयो। अर्को कुरा यो चेतना नै हो सर, जनचेतना नै हो। मैले जेब्रा क्रस बाहेक अन्तबाट बाटो काट्नु हुँदैन भन्ने चाहिँ आम हामी पैदल यात्रुहरूलाई चाहिँ त्यो चेतना भएर जेब्रा क्रसबाटै नै बाटो काट्ने गरी त्योमा पनि पर्खेर सर, अब म जेब्रा क्रस हो भन्दैमा चाहिँ म सरासर चलिरहेको गाडीको बिचमा सरासर हिँडेर चाहिँ भएन, केही समय चाहिँ वेटिङ गरेर हेरेर, त्यहाँ त ट्राफिक पनि हुन्छ, ट्राफिकले सवारी साधन रोकिसकेपछि हिँड्दाखेरि दुर्घटना चाहिँ अवश्य पनि कम हुन्छ सर।
आकाशे पुल भएका ठाउँमा पैदल यात्रु पुल चढ्न गाह्रो मान्छन्। सधैँ व्यस्त रहने नयाँ बानेश्वर चोकको उत्तर क्षेत्रमा पर्ने आकाशे पुल धेरैले प्रयोग गर्दैनन्, जसले गर्दा दुर्घटनाको जोखिम त बढेकै छ, त्योसँगै सडकमा सवारी साधनको लाम लाग्छ।
आवश्यक ठाउँहरूमा हामीले जेब्रा क्रसिङ राखिसकेका छौँ होइन, कतिपय ठाउँमा थप्नुपर्ने अवस्था पनि छ, तर त्यसलाई हामी बिस्तारै सोच्नेछौँ। तर भएका ठाउँको चाहिँ जेब्रा क्रसिङलाई म्यानेज गर्ने काम चाहिँ हामीले मुख्य रूपमा चाहिँ ध्यान दिएका छौँ होइन। अब यति हुँदाहुँदै पनि अब कतिपय चाहिँ पैदल यात्रीहरूले नजानेर होइन, हतार भएर अब जहीँ तहीँबाट चाहिँ बाटो काटिदिने त्यो अवस्था पनि हामीले भोगिराखेका छौँ। किनभने सबै ठाउँमा हाम्रो पुलिस उभिएको हुँदैन, त्यो पुलिस नभएको ठाउँबाट उहाँहरू खुर्र बाटो काटिदिँदाखेरि नै त्यतिखेर गाडीको फ्लोलाई अलिकति डिस्टर्ब हुने हामीले त्यो अवस्था देखिराखेका छौँ। अब त्यसलाई पनि कम गर्नको लागि चाहिँ हामीले जनशक्तिलाई अझ व्यवस्थित बनाउने होइन, यो चाडबाडको बेलामा अलिक व्यवस्थित गर्ने भएको जनशक्तिले कतिसम्म चाहिँ गर्न सकिन्छ त्यसलाई चाहिँ हामीले चाहिँ सोचेका छौँ।
जेब्रा क्रस हुनु भनेको व्यस्त सडक हुँदा त्यहाँबाट बाटो काट्दा सुरक्षित हुनु हो। एकछिनको लापरवाहीले दुर्घटना हुन्छ। तसर्थ सडकमा बनाइएका जेब्रा क्रस र आकाशे पुल पैदल यात्रुले प्रयोग गर्नुपर्छ। सरोकारवाला निकायले पनि उपत्यकाका आवश्यक ठाउँमा जेब्रा क्रस र आकाशे पुल बनाउनुपर्छ। कार्यक्रम यातायात सरोकारका लागि क्यामेरामा सन्तोष चन्दको साथ आशुतोष अर्यालको रिपोर्ट।
दर्शकवृन्द, आजका लागि कार्यक्रम यातायात सरोकारको निर्धारित समय सकिन लागेको छ। हामीले यातायात सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको सल्लाह सुझाव आवश्यक छ। तपाईहरूको सुझावले एकातिर हौसला मिल्नेछ भने अर्कोतिर कार्यक्रममा भएका कमी कमजोरी सुधार्न सहयोग पुग्नेछ। यो कार्यक्रम हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजका लागि कार्यक्रम यातायात सरोकारको सबै टिमलाई बिदा दिनुहोस्। नमस्ते।